हामी कर्जा लिन्छौँ, बिना उद्देश्यको कर्जा दिन्छौँ, तर उसले हामीले दिएको कर्जाले कति प्रगति गर्यो, उसको कार्ययोजना अनुसार उसको प्रगतिको मूल्याङ्कन गर्नुपर्ने जरुरी देखिन्छ। त्यसैले आर्थिक लगानी गर्दाखेरि हामीले कतिपय उसको कार्ययोजनाको साइज हेरेर हामीले लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। हामीले यस्तै आर्थिक समस्या झेल्नु परेको अवस्था पनि छ।
जय सहकारी। नमस्कार, ल्यासो फ्याफुल्ला भन्न चाहन्छु। विशेष त यहाँ धेरै नजिक बाखोर केन्द्रको नजिक यो सहकारी भर्खर भर्खर हामी जस्तै दोस्रो तेस्रो वर्षमा प्रवेश गर्दै गर्दा को अवस्था रहेछ। हाम्रो हर्क सरले आज 20 गते कार्यक्रम तय गर्नुभएको रहेछ। मलाई खबर गर्नुभयो, जुन दिन खबर गर्नुभयो त्यो दिन मैले आज समितिको बनाउने समितिको सूचनाको लागि खबर गरिसकेको थिएँ। हर्क सरलाई पनि भने, सर तपाईँले कस्तो दिन पार्नुभएछ, साँच्चीकै निर्वाचनको जस्तै गर्नुभएछ है भनेर भने। हर्क सर हाँस्नुभयो, म ढिला भएँ। प्रमुख अतिथिज्यूहरू सबै अतिथिज्यूहरू उपस्थित भइसक्नु भएको थियो। ढिला कार्यक्रम समिति बनाउनु पर्ने, एक दुईटा समितिहरू अर्को हाम्रो वडाको विकास समिति पनि बनाउनु पर्ने भएको कारणले गर्दा म ढिला भएँ। ढिला भएको प्रति क्षमा प्रार्थी छु। हामी यस बाखोरमा रहिरहँदाखेरि यो उपस्थितिले के जनाउँछ भन्दा हामी सहकारीमा आबद्ध छौँ, सहकारीले हाम्रो जीवन स्तर उन्नति गर्नलाई सहयोग पुर्याउँछ, टेको पुर्याउँछ भन्ने आशाको साथ उपस्थित हुनुभएका आमा बुवा दिदीबहिनीहरू, म तपाईँहरूको जिम्मेवार व्यक्तिको तर्फबाट हामी यो बाखोर केन्द्रको नजिकै रहिरहँदा हाम्रो यो टोल टोलमा 5-5 घर, 7-7 घर, 10-10 घर, 20-20 घरको यो सहकारी र समूह तपाईँ हामी यो वडा स्तरीय यहाँ 3-4 हाम्रा सहकारीका अध्यक्षज्यूहरू नै हुनुहुन्छ, हाम्रा विद्यालयका प्रज्यूहरू नै हुनुहुन्छ। उहाँले पनि यो कृषि सहकारीहरूको विषयमा धेरै कुराहरू राख्नुहुनेछ। उहाँ नुवाकोट जिल्लामा पहिल्यैदेखि पनि कृषिमा कार्यरत भएर नुवाकोट जिल्ला हराभरा बनाउनमा सहयोग पुर्याउनु भएको छ। उहाँ अहिले हामी गर्वका साथ भन्छौँ, उहाँ अहिले यहाँ हाम्रो नगरपालिकामा हुनुहुन्छ। उहाँले यो हाम्रो 9 नम्बरको लागि, विशेष गरी 9 नम्बरको लागि यो सहकारी सङ्घ संस्था मार्फत गर्न पर्ने सल्लाह सुझाव उहाँ हामीसँग साँझ बिहान जतिखेर पनि हामी लिएर काम गर्न सक्नेछौँ। र तपाईँहरू जो आज यो तेस्रो साधारण सभामा भर्खर भर्खर तेस्रो वर्ष पार गरिरहेको साधारण सभामा विश्वासका साथ उपस्थित हुनुभएका सम्पूर्ण शेर सदस्यज्यूहरू र आजका हाम्रो 9 नम्बर वडामा दुःख कष्ट गरेर भर्खर भर्खर बनिराखेको, बन्न लागिराखेको बाटोमा कति ठाउँमा रोकिनु भयो होला, कति ठाउँमा दुःख पाउनु होला। तपाईँ हाम्रो यो वडाको सहकारीमा हाम्रो सहकारी संस्थाबाट गर्नुभएको निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका अतिथिज्यूहरू सबैलाई धन्यवाद, नमस्कार गर्दै आज यो सहकारीलाई फल्न फुलाउन र यस वडाको जिम्मेवारको हिसाब किताबले म हर हमेसा लागिरहनेछु भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
तर मलाई लाग्छ यो सहकारीको सुरुवात इजरायलबाट सुरु भयो र इजरायलको मोडेल नेपाली कङ्ग्रेसको सरकार 2048 सालमा बनिसकेपछि यसलाई फेरि निरन्तरता दिएको जस्तो मलाई लाग्छ। त्योभन्दा अगाडि पञ्चायतले यो सहकारी नभनेर साझा संस्थाको रूपमा हरेक जिल्लामा साझा संस्थाको रूपमा यसलाई विकसित गरेको थियो र बहुदल आइसकेपछि यसलाई फेरि सहकारीको रूपमा यसलाई परिणत गरियो। तत्पश्चात र गाउँ गाउँमा एउटा सहकारीको अभियान सञ्चालन गरियो र यो सहकारीमा मलाई लाग्छ यहाँ धेरै पुँजी भएको वर्ग होइन, सानो सानो पुँजी भएको वर्ग जसले आफैले केही गर्न सक्दैन र त्यो आफैले केही गर्न नसक्ने भएपछि एउटा यो सहकारीको माध्यमद्वारा आफ्नो सानो बचत भएको पुँजीलाई महिनावारी बचत गर्ने र त्यसलाई केही बचत भइसकेपछि अनि त्यसले सानोतिनो काम गर्ने एउटा माध्यमको रूपमा यसलाई अगाडि बढाइयो र फलस्वरूप आज देशव्यापी रूपमा एउटा अर्थतन्त्रको मेरुदण्डको रूपमा यसलाई लिएको छ। र जहाँ सहकारी जहाँ त्यहाँ सहकारी, जहाँ उत्पादन, सहकारीले नै उत्पादन गर्ने, सहकारीको सदस्यहरूले उत्पादन गर्ने र सहकारीको माध्यमद्वारा नै त्यसलाई बजारसम्म पुर्याउने एउटा माध्यमको रूपमा सहकारीलाई गाउँ गाउँमा पुर्याइएको छ, ठाउँ ठाउँमा पुर्याइएको छ र यसले गरिब र निमुखा जनताहरूको आर्थिक सम्पन्नतातिर, आर्थिक समृद्धितिर यसलाई अगाडि बढाइएको छ। त्यस मानेमा मलाई लाग्छ यो सहकारीले भावी दिनमा कि यहाँका गरिब र निमुखा जनताको हितमा र अरू कृषि सहकारी संस्थाहरूले भन्दा विशेष गरी यो सहकारी संस्थाले उन्नत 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 रूपमा यहाँको गरिब र किसानको समृद्धि।
मञ्चमा आसीन हुनुभएका विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय नेतागण र विभिन्न कार्यालयबाट आउनुभएका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली काङ्ग्रेस महिला विभाग नुवाकोटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन स्वीकार्नुहोस्। जय नेपाल। आज हामीहरू यस बेलकोटगढी नगरपालिकाको केन्द्रमा रहेको सहकारीको कार्यक्रममा तेस्रो वार्षिक उत्सवमा उपस्थित हुन पाउँदा हामीले आफूले आफैलाई गर्वान्वित महसुस गरिरहेका छौँ। यो ठाउँ आजभन्दा 8-10 वर्ष अगाडि विकट परिस्थितिमा गुज्रिँदै थियो। यहाँका मान्छेहरू कति बाहिरको मान्छे आयो भने बोल्नलाई अप्ठ्यारो मान्नुहुन्थ्यो, तर आज अफसोस मलाई खुसी लागिरहेको छ। म 15-20 वर्ष अगाडिदेखि नै तपाईँहरूको सम्पर्कमा रहेर तपाईँहरूको गाउँठाउँमा विकासका कामहरू होस्, दुःख सुखमा होस्, हरेक क्रियाकलापमा म सँगसँगै तपाईँहरूसँग हिँडिरहेको छु। धेरै जसोले मलाई चिन्नुहुन्छ। म यही बेलकोटगढी नगरपालिका 6 नम्बरकै बासिन्दा हुँ। त्यतिखेर यो ठाउँ कस्तो थियो र आज बेलकोटगढीकै सेन्टर बनाउनको लागि यहाँ लडाइँ लड्नुहुने, केन्द्रमा लडाइँ लडेर यस्तो विकट ठाउँलाई पनि सदरमुकाम बनाउने र नगरपालिका बनाएर देशकै एउटा सहरीकरणमा अगाडि बढाउनको लागि एकीकृत सहरी विकासमा अगाडि बढाउने आदरणीय नेता अर्जुन नरसिंह केसीज्यूलाई नसम्झिरहन सकिँदैन। उहाँको बलले नै गर्दा र नेपाली काङ्ग्रेसको अहम प्रयासले गर्दाखेरि नै आज यो नगरपालिका बन्न सफल भएको हो। र साथीहरू, म के भन्न चाहन्छु भने अलिकति राजनीतिक मान्छे भएको हुनाले राजनीतिक कुराहरू पनि थोरै जोड्न चाहन्छु। यो बेलकोटगढीमा मात्रै होइन, देशको 3वटै तहमा अहिले नेकपाको सरकार छ। तर म नेकपाको साथीहरूलाई के भन्न चाहन्छु, तपाईँहरूले सुन्नु भएकै छ, आज हात हातमा मोबाइल छ, हात हातमा इन्टरनेट छ।
पालिकाभरि 13वटामा विस्तार भएर आउँदो सालमा बजेट 5 लाख होइन 5 करोड होस् भन्ने शुभकामना दिन चाहन्छु मित्रहरू। मैले के देखेको छु भने तपाईहरूले 5 जनाले स्टार्ट गरेको सहकारी अहिले यो स्थितिमा आएर यत्रो कार्यक्रम गर्नु सक्नुभयो। यति ठुलो कार्यक्रम यहाँ पार्टीले गर्न सकेको छैन मित्रहरू, यो देश चलाउने पार्टीले गर्न सकेको छैन मित्रहरू। यहाँका साधारण दाजुभाइ दिदीबहिनीहरू, यहाँका तामाङ दाजुभाइ दिदीबहिनीहरू, यहाँका दरिद्र दाजुभाइ दिदीबहिनीहरूले पनि आँट गरेर यत्रो कार्यक्रम गर्नुभयो। यसलाई गौरव गर्न हामी चाहन्छौँ र सहयोग गर्न पनि चाहन्छौँ। अनि यो सहकारीलाई तपाईँहरूलाई मलाई थाहा भएको कुरो चाहिँ के हो भने यो बेलकोटगढीमा जुन सहकारीको कृषिको हाकिम साहब यहाँ आउनु भएको छ, छविलाल सर, मलाई के थाहा छ भने साथीहरूलाई थाहा छ बेलकोटगढीमा सबभन्दा बढी खट्ने मान्छे इन्द्रबहादुर लामा भन्छ।
ल बधाई छ है त।
अझै तालीले स्वागत गरिदिनु होला। स्वागत प्रमाणपत्र वितरणको काम भइरहेको छ। त्यसै गरी त्यसै गरी असली ऋणीको रूपमा उर्मिला नेपालीज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथि बहादुर सिंह लामाज्यू र विशिष्ट अतिथि ध्रुव अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस सँगसँगै यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निमित्त आफ्नो सारगर्भित भनाइहरू सहितको शुभकामना प्रदान गरिदिनुको लागि नेपाल विद्यार्थी सङ्घ।
महानुभावहरू, 1844मा बेलायतमा पहिलो पटक सहकारी स्थापना भयो। आजको दुनियाँमा म्यान्चेस्टर भन्ने ठाउँबाट सहकारीको सुरुवात भएर नेपालमा 2010 सालमा सहकारी स्थापना भयो। चितवनमा बखान कृषि सहकारी संस्था भनेर स्थापना भएदेखि आज बागखोर कृषि सहकारी संस्था स्थापना भइसक्दाको अवधिमा हाम्रो नेपालमा मात्रै झन्डै 35,000 यस्ता किसिमका कृषि सहकारीहरू स्थापना भइसकेका छन्। म यो बागखोर कृषि सहकारी संस्था नेतृत्व गरेर बसिरहनुभएका साथीहरू जो मेरो अनन्य मित्रहरू हुनुहुन्छ, तपाईहरूलाई म शुभकामना दिन चाहन्छु र आग्रह र अनुरोध पनि गर्न चाहन्छु। 4000 झन्डै झन्डै 4000 कृषि सहकारी संस्थाहरू पुगिसक्न लाग्दै गर्दाखेरिमा बागखोर कृषि सहकारी संस्थालाई यो 4000 को भिडमा, यो हुलमा तपाईहरूले एक नम्बरमा चिनाउनको लागि प्रयत्न गर्नुपर्छ। त्यो प्रयास तपाईहरूले गर्नु भएन भने तपाईहरू यो भिडमा हराउनुहुन्छ, यो कृषि सहकारीको दुनियाँमा तपाईहरू हराउनुहुन्छ। त्यसकारणले तपाईहरू बागखोर कृषि सहकारी संस्था दुनियाँले चिन्ने गरी कम्तामा यो अर्को चौथो वार्षिक साधारण सभा यो यही ठाउँमा हुँदै गर्दाखेरिमा कम्तामा पनि नुवाकोट जिल्लाको एक नम्बरको चाहिँ कृषि सहकारी संस्था बन्नको लागि म शुभकामना दिन चाहन्छु। तपाईहरूलाई म शुभकामना मात्र होइन, तपाईहरूलाई केही मेरा अनुभवहरू पनि तपाईहरूलाई सेयर गर्न चाहन्छु। हामी बागखोर कृषि सहकारी संस्था जुन यो बागखोर स्थान भन्ने ठाउँमा छ, यो अत्यन्तै पर्यटकीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण स्थानको रूपमा भोलि हामीले विकास गर्न सक्ने ठाउँ छ। सुनाउन चाहन्छौँ, बेलकोटगढीको नेतृत्व गरिरहेका मेयर र उपमेयरलाई कुनै राजनीतिक आग्रह र पूर्वाग्रह छैन। यो स्थानीय ठाउँको कुरा र यो सरोकारको विषय भएको कारणले हामीले उठाएका हौँ। यदि यो कुरालाई सुनिएन र त्यो ठाउँमा त्यो दरबन्दी स्थापित गरिएन भने सम्झनुहोस् र तपाईँहरूले पनि भन्नुहोस् र यहाँ जनप्रतिनिधि यही वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ, म तपाईँ मार्फत यो सन्देश त्यहाँ पुर्याउन चाहन्छु। यो सन्देश सुनेर त्यो कार्यान्वयन भएन भने हामी नगरपालिकाको ढोका घटघटाउन होइन, यहाँका जनप्रतिनिधिहरूको कठालो समातेर यहाँ नचाहिदिन्छौँ फेरि। त्यस कारणले गर्दा ज्यादती नगर्नुहोस्। यदि ज्यादती गर्न खोज्नुभयो भने सहिँदैन। मैले सुने यो बालकोटगढी नगरपालिकामा निर्वाचित भएर आउनुभएका हाम्रा जनप्रतिनिधिहरूको कार्यावधि 2.5 वर्ष कटिसकेको छ। हामी राजनीतिक विचार र आस्थाका दृष्टिकोणले प्रतिपक्षमा छौँ। आज बेलकोटगढीमा प्रतिपक्षमा छौँ, हामी प्रदेशमा प्रतिपक्षमा छौँ, केन्द्रमा प्रतिपक्षमा छौँ। बेलकोटगढीमा हामी डराएर हारेको मनस्थिति बोकेर हामी तपाईँहरू आठा नआएको होइन। राम्रोसँग पुरा बुझ्नुहोस्, हामी जितेका जनप्रतिनिधिहरूलाई जनताको काम गर्ने सन्दर्भमा उहाँहरूलाई काम गर्नु दिनुपर्छ भनेर आजका दिनसम्म तपाईँहरूलाई हामीले खोजी नीति गरिरहेका थिएनौँ। हामीले खोजी नीति गर्नै पर्ने हो। धमले बाखोर बाटो मलाई थाहा छ, 5 लाखमा खनिएको बाटो हो यो। गएको वर्ष यहाँ 80 लाख रुपियाँ पैसा हालिएछ, दुईटा समिति बनेको रहेछ। एउटा समितिले 33 लाख बुझेछ, अर्को समितिले 29 लाख बुझेछ। तर बाटो मैले हेरेँ, आजभन्दा 4 वर्ष अगाडि आउँदाखेरिको जति जस्तो हो, करिब करिब 2-3 वटा ठाउँमा हेम पाइप बाहेक कुनै पनि परिवर्तन स्तर उन्नति भएको छैन। यो ढङ्गको विकास निर्माणले गरेर यसरी जनताको विकास निर्माणमा आएको पैसामाथि यदि घोटाला गर्ने काम गरिन्छ र मनपरी गर्ने काम गरिन्छ भने अब हामी पटक पटक तपाईँहरूको अघिल्तिर आएर औँला उठाउँछौँ, जनतामा गएर आवाज उठाउँछौँ। त्यतिले मात्र होइन, तपाईँहरूको ढोका ढकढकाउँछौँ, त्यतिले पुगेन भने तपाईँहरूको कठालो पनि समात्छौँ। कहाँ के भएको छ हामी हिसाब खोज्छौँ। हामी तपाईँहरूले योजना तर्जुमा गर्नुभएका प्रत्येक यो वर्षका योजना पुस्तिकाहरू हेर्छौँ, कण्ठ गर्छौँ, घोक्छौँ र तपाईँहरूलाई पटक पटक भन्छौँ। हामी अख्तियार जान पर्यो भने पनि जान्छौँ। गलत गर्नुभएको छ भने, यदि राम्रो गर्नुभएको छ भने तपाईँहरू राम्रो काम गर्नको लागि तपाईँहरूलाई जनताले मत दिएका हुन्, हाम्रो असहयोग कहीँ पनि हुँदैन। इमान्दारितापूर्वक भन्दैछौँ, यो कमजोरी नठान्नुहोस्। यहाँ अर्को कुरा पनि मैले सुने, यहाँबाट पारी गाउँ जानको लागि यहाँबाट झन्डै 500 मिटर पारी पुग्छ, 1 किलोमिटर बाटो छैन। बागखोरको केन्द्रबाट यो पल्लो गाउँ, हामीले देखिरहेको पल्लो गाउँ जानको लागि 1 किलोमिटर पनि तपाईँको बाटो छैन। यो सिउरेनी भन्छ क्यारे यो गाउँलाई, सिउरेनी जानको लागि। तर त्यहाँ बाटो, मोटर बाटो चल्दैन। त्यहाँ बर्खा, जब बर्खा सिद्धिन्छ दसैँ र तिहारको समयमा बाटो सफा गरिन्छ, अनि त्यसपछि तपाईँको चाहिँ त्यो बाटो चाहिँ चलिरहेको छैन। वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, तपाईँको वडा हो त्यो। तपाईँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँले चाहेर गर्न नसकेको हो वा हेलचक्राइ गर्नुभएको हो, त्यो कुरालाई राम्रोसँग ध्यान दिनुहोस्।
महानुभावहरू, आज हामी बागखोर कृषि सहकारी संस्थाको तेस्रो वर्षको साधारण सभामा हामी सरिक भइसकेका छौँ। हामीलाई लागेको छ यो सहकारी संस्था के हो, के उद्देश्यका लागि सहकारी संस्थाको जन्म हुन्छ भन्ने कुरा म तपाईहरूलाई भन्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, जब नेपाल सरकार अथवा हाम्रो सरकारहरूको विरुद्ध हामीहरूले उनीहरूको चाहिँ काम, उनीहरूको चाहिँ सहयोग लिन नसक्ने अवस्था हुन्छ, त्यतिखेर चाहिँ गाउँमा भएका रहेका भाइ साथीहरूसँग मिलेर पनि आफ्नो सानोभन्दा सानो सबै सहयोगहरू कलेक्सन गरेर जुन काम गर्न खोजिन्छ त्यसलाई नै सहकारिता भनिन्छ। मसँग चाहिँ त्यस्ता खालका उदाहरणहरू पनि पाएको छु। त्यसले गर्दा म भन्न चाहन्छु, अब हामीले कृषकको लागि तपाईले जब कृषक चाहिँ माथि उठ्न सक्दैन तब नेपालीहरूको आय आर्जन अथवा नेपालीहरूको चाहिँ तपाईको पर व्यक्ति इन्कम पनि माथि आउन सक्दैन। साथीहरू, म भन्न चाहन्छु, आज यस्तै कृषिको यस्तै सहकारीको कार्यक्रम गर्यौँ भने हामीले विदेश जान लागिरहेका भाइ साथीहरूलाई आज रोक्न सक्छौँ, आज घरमै राख्न सक्ने हाम्रो वातावरण हुन सक्छ। हामी आफैले फलाएर आफ्नै नजिकैको चाहिँ घर बाटोबाट आफूले उत्पादन गरेको सामानहरू बेच्यौँ भने पक्कै पनि हाम्रो आर्थिक दैनिक आर्थिक अवस्थामा चाहिँ मजबुत हुन सक्यो भने पक्कै पनि कुनै साथी, कुनै बाउको कुनै छोरा विदेश पलायन हुनुपर्ने अवस्था आउँदैन।
तेस्रो वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय सांसद बहादुर सिंह लामाज्यू, विशेष अतिथि नेपाली काङ्ग्रेसका निवर्तमान सभापति ध्रुव अधिकारीज्यू, बेलकुटगढी नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति जगत तामाङज्यू, बेलकोटगढी नगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार यादव नेपालज्यू, त्यहाँ उपस्थित स्थानीय जनप्रतिनिधि, त्यस्तै गरेर मञ्चमा आसीन साथीहरू र उपस्थित दिदीबहिनी तथा दाजुभाइहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट यो बागखोर कृषि सहकारी संस्थालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले आफू स्थापना भएको 3 वर्षमा नै एउटा भव्य समारोह गरेर जुन साधारण सभा सम्पन्न गर्न गइरहेको छ र त्यो साधारण सभामा हामीलाई पनि बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा म आयोजकलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
12 महिना यातायात यहाँ चल्ने व्यवस्था गर्ने हृदयदेखि नै यहाँका जनप्रतिनिधिहरू लाग्दैनन् भने तपाईँ अप्रत्यक्ष रूपमा बुझ्नुहोस्, यहाँ केन्द्र राखिरहनको लागि यिनीहरूले चाहेका छैनन्। यो 12 महिना यहाँ गाडी चल्ने व्यवस्था हुनुपर्छ। र अब म सबै कुरा त तपाईँहरूलाई अहिले छोटो समयमा भन्न चाहन्न। खास गरेर यो भूकम्प गइसकेपछि एउटा सामुदायिक भवन यहाँ बन्यो। त्यहाँ जिल्लामा सर्वदलीय बैठकको निर्णय अनुसार यहाँ ठाउँ छनौट गरिएको हो। त्यसमा यही पार्टीले मात्रै गरेको हो भनेर म भन्न चाहन्न। जहाँसम्म यो नगरपालिकाको केन्द्र आउने कुरा हो, त्यो नगरपालिकाको केन्द्र आउने कुरामा अग्रणी भूमिका नेपाली काङ्ग्रेसको र त्यसमा सहयोग गर्ने भनेको तत्कालीन बाबुराम भट्टराईको पार्टी, त्यो पार्टीमा हुनुहुन्थ्यो गोकर्ण नेउपाने, उहाँ माओवादी हुनुहुन्न थियो, नेकपामा हुनुहुन्थ्यो त्यतिखेर।
नेकपा र माओवादीका साथीहरूले के गरेका थिए भन्ने कुरा त्यो बैठकमा यदि कसैले देख्नु भएको छ, सुन्नु भएको छ भने इमान्दारीपूर्वक कुरा गरिदिनु हो भने थाहा हुन्छ। त्यसले गर्दाखेरि यो तपाईँहरूको सुन्दर ठाउँमा सदरमुकाम कायम राखिराख्ने हो भने यहाँ 12 महिना यी चारवटा बाटोहरू चल्ने हुनुपर्छ।
बागखोर कृषि सहकारी संस्थाको तेस्रो ऐतिहासिक जुन वार्षिक साधारण सभा हो, यो कार्यक्रममा मलाई आमन्त्रण गरेर आफ्ना कुरा राख्ने मौका दिएकोमा म यो संस्थाप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र म तपाईहरुको धेरै लामो समय पनि लिइरहेको छैन। म आफ्ना कुराहरू एकदमै छोटोमा एक दुई शब्दमै म टुङ्ग्याउन चाहन्छु। मलाई लाग्छ बेलकोटगढी बागाखोर यो मेरो लागि नौलो ठाउँ पनि होइन र नौलो यो आफ्ना कुरा राख्ने नौलो ठाउँ पनि होइन। मैले हिजो पञ्चायतको समयमा पनि पञ्चायतको विरुद्धमा नेपाली काङ्ग्रेसको लागि जनमत बनाउने, पञ्चायतको विरुद्धमा जनमत बनाउने बेलामा पनि म यहाँ आएको थिएँ। पछि 56 सालमा म यो क्षेत्रबाट तत्कालीन अवस्थामा यो 1 नम्बर क्षेत्रबाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचन प्रतिस्पर्धा गर्दै गर्दाखेरि पनि म यो ठाउँमा धेरै पटक आएको छु र यहाँ बसेरै यहाँ रात बिताएरै 2-3 रात बिताएरै मैले यहाँबाट निर्वाचनको प्रचार सञ्चालन पनि मैले गरेको थिएँ र पछि यो परिवर्तन भएपछि पनि म धेरै पटक यहाँ आएको छु। गएको वर्ष पनि म आएको छु, मैले यहाँ कुराहरू राखेको छु। र म अहिले संक्षेपमा म एउटा कुरा के भन्न चाहन्छु भने यो बेलकोटगढी बागाखोरको विकासले नै यो बेलकोटगढी नगरपालिकाको पहिचान देखिनेछ। यहाँ आउने बाटो कस्तो छन्, यहाँ आइपुग्नसम्मको लागि आइपुग्ने पहुँच कस्तो छ र यहाँको विकासको अवस्था कस्तो छ, यहाँको बसोबासको अवस्था कस्तो छ, यहाँका जनताको जनजीवन कस्तो छ, यसैले यो समग्र बेलकोटगढीको स्थिति बुझिने भएको हुनाले म यहाँ तपाईहरू मार्फत म यो बेलकोटगढी नगरपालिकालाई र यो प्रदेशलाई, 3 नम्बर प्रदेशलाई र यो सङ्घीय सरकारलाई म के आग्रह गर्छु भने सबैभन्दा पहिला यो बेलकोटगढी बागाखोरको विकास हुनुपर्छ। म यो कुरा यहाँ राख्न चाहन्छु। बाटोको विकास, खानेपानीको विकास, स्वास्थ्यको विकास, शिक्षाको विकास, कृषिको विकास, यो समग्र विकास यो ठाउँमा भएपछि मात्रै अनि बेलकोटगढीको विकासको रूपरेखा देखिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र त्यस्तै गरेर म यो सहकारी आज जुन हामीले यो सहकारीलाई शुभकामना दिइरहेछौँ, तेस्रो साधारण सभामा छौँ, यो सहकारीको उत्तरोत्तर प्रगति होस्, यसको लक्ष्य चुम्न यो सफल होस् र यो बचत ऋण सहकारीको त्यो मात्रै यसको प्राथमिकतामा नपरेर यहाँका कृषि, यहाँका अहिले देखिएका यी जमिनहरू, यी उर्वरा क्षेत्रहरूमा समय अनुसारको, मौसम अनुसारको खेती बाली सञ्चालन गरेर अथवा अन्य कृषिजन्य कार्यहरू गरेर यो एउटा आकर्षक सहकारी, जिल्लाकै नमुना सहकारी बन्न सकोस्। म यो शुभकामना दिँदै म आफ्ना भनाइलाई फेरि अन्त गर्नुभन्दा अगाडि म फेरि पनि आयोजक साथीहरूलाई धन्यवाद र धेरै धेरै शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। जय नेपाल।
कृषि सहकारी संस्थाको तेस्रो साधारण सभा एवं पहिलो अधिवेशनका सभापति एवं यस संस्थाका अध्यक्ष हाम्रा प्रेम लाल तामाङज्यू र यस्तै गरेर ड्यासमा आसीन हुनुभएका विशेष अतिथि नेपाली काङ्ग्रेसका पूर्व सभापति ध्रुव अधिकारीज्यू र क्षेत्रीय यही 2 नम्बर क्षेत्रका क्षेत्रीय सभापति जगतबहादुर तामाङज्यू र यही नगरका प्रत्याशी यादव नेपालज्यू र त्यस्तै गरेर महिला विभागका नेपाली काङ्ग्रेसकै महिला विभागका विभागीय हिरा पाण्डेज्यू, लामाज्यू र इन्द्रजी र सम्पूर्ण यहाँ के अरे प्राध्यापक, नजिकका स्कुलका प्राध्यापक, के अरे हेडमास्टर एवं र सम्पूर्ण विशिष्ट व्यक्तिहरू र यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण शेरधनी र यो व्यवस्थापन गर्नुभएका सम्पूर्ण साथीहरूलाई म मेरो हृदयदेखि नै म के अरे न्यानो अभिवादन दिन चाहन्छु र जय नेपाल पनि भन्न चाहन्छु, फ्याफुल्ला पनि भन्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रममा मलाई बोलाएर र मलाई प्रमुख अतिथिको रूपमा तपाईँहरूले बोलाउनु भएर यहाँ केही तपाईँहरूको बिचमा भेट गर्ने मौका दिनुभयो, त्यसको लागि यो आयोजक कमिटी र यो बागखोर कृषि सहकारी समिति सहकारी संस्थालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र धेरै वक्ताहरूले धेरै कुरा गरिसक्यो, किनभने समय को पाबन्दीले गर्दाखेरि समय पनि भड्किँदै गयो, समय गएको खोला फर्किँदैन, समयले पर्खिँदैन भने जस्तै समय भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। समयले गर्दाखेरि म पनि अलिक ढिला आएँ, त्यसको लागि क्षमा प्रार्थी पनि छु। र किनभने म अलिकति रुगा खोकी लागेर अलिकति गाह्रो पनि पर्यो र बिहान के अरे एकचोटि हस्पिटलको चाहिँ औषधि पनि लिएँ र चाहिँ यहाँ भोलि अरे अर्को कार्यक्रम पनि थियो र म यो यही ठाउँमा बस्छु भनेर अलिकति ढिलो पनि भयो।
उता देखाउनु
यही ठाउँमा बसेर स्कुलहरूमा वितरण गर्ने एउटा के स्कुलहरूमा आफ्नो तलब भत्ताको रूपमा आएको पैसाले मैले प्रत्येक स्कुलहरूमा र आफ्नो हिसाब गरेर र यो मामे मावीलाई र चाहिँ सीताशिलालाई र चाहिँ माथि करुणालाई गरेर तिनवटा स्कुललाई भोलि चाहिँ ड्रेस वितरण गर्ने चाहिँ जमर्को गरेको छु र त्यसैले गर्दाखेरि पनि अलि ढिलो भयो।
फोटो खिचिदिनु
र मुख्य कुरा चाहिँ सहकारी भन्ने विषयमा धेरै साथीहरूले बोलिसक्नुभयो र पूर्ववक्ता साथीहरूले पनि बोल्नुभयो, यहाँ कृषिका र विज्ञ र कृषिका चाहिँ के अधिकृतज्यूहरूले पनि भन्नुभयो। यो वास्तवमा त कृषिको यो कृषिको मात्र नभएर कृषि यो सहकारी संस्थाले बैंकिङ प्रणालीलाई र रोजगारी सिर्जना गर्ने र बैंकिङ प्रणालीलाई पनि अगाडि बढाउने र यो चाहिँ बैंकलाई पहिलो गाउँमा बैंक कसरी जान्छ भन्ने कुरा यसले प्रस्फुटन गर्छ। कृषिमा यसले लगानी गर्छ र कृषिमा बढी लगानी गर्नुको कारण के भन्दाखेरि गाउँमा हामी कृषक छौँ, कृषकहरूलाई सम्बन्धित गर्नको लागि यो सहकारी संस्था स्थापना भएको छ। यो संस्थाले प्रत्येक चाहिँ एउटा भैँसी किनेर चाहिँ म के गर्छु भन्ने कृषि चाहिँ के अरे कृषकहरूलाई यसले उत्थान गर्नको लागि पनि यसले जोड गर्छ र यसले गर्दाखेरि र कोहीले चाहिँ के दुईवटा बाख्रा पाल्नको लागि र विकासे बाख्राहरू पाल्ने र चाहिँ उन्नत जातका चाहिँ के अरे गाईहरू पाल्ने, उन्नत जातका भैँसीहरू पाल्नको लागि पनि मसँग पैसा छैन, म गरिब छु, म किसान छु, त्यसले गर्दाखेरि यो सहकारी संस्थाको मार्फत हामीले त्यसलाई के गर्न सकिन्छ भनेर सरकारले सब्सिडी पनि दिने र अझै राम्रो चाहिँ के अरे यो कृषिलाई कृषि भएन भने र देशले हामीले खान पनि पाउँदैन र त्यसले कृषिलाई महत्त्वपूर्ण रूपमा भूमिका रूपमा हेर्नुपर्छ। र अहिले कृषि कस्तो भएको छ भने कृषि जर्जरा रूपमा भएको छ। किनभने कृषि जर्जरा रूपमा किन भयो भन्दाखेरि मैले सदनमा पनि कुरा गरेको थियो, सदनमा पनि यो कुरा किन गरेको भन्दाखेरि कृषिको जुन चाहिँ कृषकहरूको काम गर्दाखेरि एउटा ज्याला हुन्छ। मैले घेरावाला टोपीले किसानले कहिले मुक्ति पाउँछ भनेर पनि लेखेको थियो।
ओ क्यामेराको ब्याट्री लिएर आउनु, तपाईँले देखाउनु पर्दैन अब।
त्यो लेख्नुको कारण चाहिँ के भन्दाखेरि त्यो
ब्याट्री लिएर राख्नु, चार्जमा छ लिएर राख्नु।
एउटा कृषकले अब पहिला चाहिँ त्यसको बिचको चाहिँ पैसा प्राइस डिटरमाइन हुन्छ नि, त्यो लेबरको कस्ट र जुन चाहिँ लगानीको बिचको चाहिँ अन्तर हुन्छ, त्यसले गर्दाखेरि निरुत्साहित भएको छ। त्यो के अरे कृषकहरू सबै के खेती गर्न छोडेको छ। अब हामीले विकास किसिमको कृषक गर्नको लागि, किनभने पहिला के अरे 4 मानामा रोपारी आउँथ्यो, एक पाथीमा चाहिँ एक पाथी धानमा चाहिँ के अरे लाठी आउँथ्यो, त्यस्तो जमाना थियो, मैले भोगेर आएको। र चाहिँ कृषकले गर्दाखेरि र अब अहिले र 1000 रुपियाँ घटी चाहिँ के अरे लेबर नआउँदो रहेछ, काम गर्ने मान्छे नआउँदो रहेछ। 1000 भनेको अहिले चाहिँ के अरे गर्यो भने 12 पाथी चाहिँ 80 रुपियाँ पाथी चाहिँ धान बेच्नुपर्ने कृषकहरू छ। 80 रुपियाँ 12 पाथी बेच्नुपर्ने छ। 12 पाथी बेचेपछि त्यसको चाहिँ प्राइस के भन्दाखेरि एक दिनमै 12 पाथी हो र पहिला हलहली गोरुको एक पाथी र चाहिँ के अरे गोरु जोत्नेलाई एक पाथी र हललाई के अरे गोरुलाई एक पाथी दिन्थ्यो भने अहिले 2500 3000 दिनुपर्ने छ। त्यसले गर्दाखेरि त्यसको चाहिँ प्राइस के भन्दाखेरि धानको मूल्य र त्यसको बिचको चाहिँ ठुलो ग्याप भयो। त्यसले गर्दाखेरि अब गाउँमा 150 जना मान्छे गयो भने 90 मुरी चाहिँ के अरे धान दिनुपर्ने रहेछ। 90 मुरी धान दिएर मात्र खेतमा के अरे त्यो गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो कृषि चाहिँ निरुत्साहित भएको छ। गाउँमा भैँसी पालन पनि अहिले गाउँमा म अमेरिका पनि गएको थिएँ र हामीले हेर्दाखेरि हाम्रो गाउँको चाहिँ एउटा भैँसीले 2 लिटर 3 लिटर भन्दा दुध दिँदैन र उनीहरूको एउटा बाख्राले 7 लिटर 8 लिटर दिँदो रहेछ। एउटा बाख्राले बाख्रा पालेर 7-8 लिटर के अरे दुध दिने भनेपछि त्यस्तो किसिमको चाहिँ कृषि गर्यो भने हामी उन्नति गर्न सक्छौँ। कृषिलाई उत्पादन गर्नको लागि सहकारी माध्यमबाट अरू केही पनि गर्न सक्दैन, किनभने सहकारी माध्यमबाट पनि सक्छ। किनभने गाउँमा सबै ठाउँमा पुग्नको लागि ब्याङ्किङ प्रणाली पनि सुरु भयो, रोजगारी पनि सुरु भयो र लोन दिने कसरी पनि सुरु भयो, लोनलाई चाहिँ पे ब्याक कसरी गर्ने, लोनलाई चाहिँ कसरी चाहिँ मिलाउने भन्ने कुरा पनि गाउँमै सिकोस् भनेर यो प्रणाली आएको हो। यो चाहिँ भन्न त सबै साथीहरूले धेरै कुराहरू गर्यो। यो चाहिँ बीपीको पालामा बीपी चाहिँ जब प्रधानमन्त्री भयो, प्रधानमन्त्री भएपछि गाह्रो पर्यो, अब रोजगारी कसरी सिर्जना गरेर भनेर रोजगारी ल्याउने र यहाँ चाहिँ उद्योग धन्दा कसरी स्थापना गर्ने भनेर चाहिँ बीपी चाहिँ के अरे इङ्ल्यान्डमा जाँदाखेरि इङ्ल्यान्डमा पहिला सहकारीको त्यतिखेर विकास भएको रहेछ। सहकारी रूपमा रोजगारी पनि मिल्ने, सबै उत्थानहरू पनि गर्ने र यहाँ चाहिँ कुरो बुझेन, के जनताले पनि कुरा बुझेन र सबै ठाउँमा बुझेन। त्यो चाहिँ रोजगारी कसरी सिर्जना हुन्छ भने थोरै पैसाले एउटा भैँसी किन्न नसक्ने के मान्छेले लोन लिएर भैँसी किनेर पालेर दुध बेचेर चाहिँ के अरे उत्थान गरेको पनि छ। त्यस्तो अवस्थालाई यसले सिर्जना गर्छ, यसले राम्रो गर्छ। त्यसले गर्दाखेरि सहकारीको कुरा बुझेको छैन। सहकारी हामीले थोरै पैसा डिपोजिट गर्दा ब्याज पनि आउने, घरमा तन्किरह्यो भने त्यो पैसा पनि त्यसको चाहिँ के डिभ्यालुएसन के अरे अब पैसाको चाहिँ केही खासै हुँदैन, त्यतिकै चाहिँ के ल्यान्डिङ भयो, त्यो पैसा राखेपछि ब्याज पनि आउने र चाहिँ र पक्का रूपमा चाहिँ त्यो ब्याजको प्रणाली र लोन दिने, लोन अब ब्याङ्कहरूमा जान सक्ने क्षमता छैन गाउँको के अरे गाउँको कृषकहरू, त्यो क्षमतालाई पनि वृद्धि गर्नको लागि र यसले सहकारी मार्फत सहकारी बनायो, फाइनेन्स बनायो, त्यसपछि चाहिँ के अरे डेभलपमेन्ट ब्याङ्क बनायो, डेभलपमेन्ट ब्याङ्क बनाइसकेपछि अब चाहिँ हामीले चाहिँ कमर्सियल ब्याङ्क पनि जाने यो पनि प्रणाली हो। त्यसले गर्दाखेरि हामीले सिक्ने, सिकाउने र चाहिँ रोजगारी सिर्जना गर्ने यो सबभन्दा उत्तम चाहिँ के अरे ऊ हो। र त्यसले गर्दाखेरि यो आज र जुन चाहिँ के 3 वर्षमा चाहिँ यो भएको छ, यो चाहिँ के अरे अहिले कलिलैमा छ, यसले चाहिँ उत्थान गरोस् भने हर्क भाइ धेरै उसमा उत्कृष्ट रूपमा चन्द्र भाइ हाम्रा प्रेम अब सबै साथीहरू यहाँका साथीहरू यति उत्तेजना रूपमा चाहिँ आफ्नो चाहिँ काम गर्छु र कृषिलाई राम्रो चाहिँ प्रगति गर्छु, यहाँ केही न केही गर्छु भनेर जुन उहाँ तम तयार गर्छ उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। किनभने उहाँहरूको एउटा तम तयार छ, उहाँहरूले एउटा यहाँ चाहिँ केही गर्नुपर्छ गाउँमा, यो गाउँलाई अलिकति चाहिँ के गर्नुपर्छ, कृषिमा चाहिँ अलिक प्रदान गरेर कृषिलाई रोजगारी। यो ठाउँ भूमि अचम्मको छ। यो नुवाकोट जिल्लाको बेलकोट गढी भनेपछि एउटा 9 कोटमध्ये एउटा कोट पनि पर्छ र एउटा बाखोर र एउटा सुन्दर पनि छ, अति सुन्दर पनि छ। साँच्चैकै भन्यो भने यहाँ होटेलमा र यो चाहिँ पर्यटकीय क्षेत्रको लागि घोषणा गर्न बहुत उत्तम पनि छ। मैले पहिल्यै आउँदाखेरि म पनि बिजनेस गर्ने मान्छे, म बिजनेस पनि गर्छु र चाहिँ के अरे यो चाहिँ के अरे म जनताको सेवा पनि सोसलमा पनि जान्छु र मलाई चाहिँ जनताले अनुमोदन पनि गर्यो र अनुमोदन गरेपछि म कहिले पनि जहिले पनि के भन्छ जनताप्रति उत्तरदायी हुन्छु र यहाँका साथीहरूप्रति उत्तरदायी हुन्छु। यहाँ चाहिँ मैले जति अनुमोदन गरेको छु त्यसले गर्दाखेरि मैले विकास गर्नुपर्छ। म के को लागि भन्दाखेरि यहाँका अन्यायलाई सहन दिएका अन्यायलाई चाहिँ अन्याय पर्नु हुँदैन चाहिँ भनेर चाहिँ म चाहिँ लाग्ने व्यक्तित्व हो। त्यसले गर्दाखेरि अरू साथीहरूको म भन्न चाहँदैन, किनभने उहाँले के कुरा गर्नुहुन्छ, मैले झुटो कहिले पनि बोल्न जाने पनि छैन, म बोल्नु नै बोल्दैन। म झुटो बोल्न सबभन्दा चाहिँ त्यो कलङ्क हो, झुटो बोल्नु सबभन्दा चाहिँ के अरे यो ऊ हो। त्यसले गर्दाखेरि विगतमा यहाँ भन्यो त यहाँ सेन्टर पनि ल्याउँछु, यहाँ नामाकरण ल्याउँछु, एकचोटि तामसालिङ ल्याउँछु भनेर चाहिँ साथीहरू जाउँ भनेर चाहिँ यहाँ चाहिँ बाबुराम भट्टराई आएको बेलामा त्यहाँ के अरे यो चाहिँ के अरे रानीपौमा छ, तामसालिङ गर्न जाउँ, म त्यहाँ चाहिँ घोषणा गर्न जान्दैन। जब के अरे उसमा तामसालिङ घोषणा गर्नु पर्यो भने म चाहिँ के सिंहदरबारमा भने जान्छु, तर चाहिँ यहाँ म चाहिँ त्यहाँ जान्न, किनभने त्यहाँ घोषणा गरेर केही अर्थ छैन नि। त्यस्तो किसिमको वातावरण बनाउनु हुँदैन। हामीले के भन्दाखेरि बोलीको ठेगान पनि गर्नुपर्छ, विभिन्न आश्वासन दिएर तपाईँ चाहिँ निर्साध पनि बनाउनु हुँदैन, आश्वासन दिइसकेपछि त्यो पूर्ति पनि गर्नुपर्छ। म विकास हुँदाखेरि के अरे त्यहाँ चाहिँ के अरे मान्य म क्षेत्र नम्बर 3 थियो, अहिले यो 1 थियो र अहिले तपाईँहरूको बिचमा हामी कम्बिनेसन भयो, अब जोडियो, अब दुईवटा क्षेत्र भयो नुवाकोट, दुईवटा क्षेत्र हुँदाखेरि यो बेलकोट गढी पनि र 3 नम्बर छ साँची राखेर गऱ्यो, देशको लागि चाहिँ एउटा गर्यो नि, गरिसकेपछि आज कुलमान साँच्चैकै कुलमान बनेको छ। त्यसले गर्दाखेरि हामीले के गरौँ भने काम गऱ्यो भने काम नहुने भन्ने छैन। मैले गाउँमा स्वास्थ्यको लागि भवन लागि, स्वास्थ्यको लागि 4 रोपनी जग्गा चाहिनेछ, अहिले त कति 1.5 रोपनी कति छ, 4 रोपनी जग्गा चाहिनेछ। सबै साथीहरूलाई तपाईँले दिने भए दिनुहोस् भन्यो भने मैले अनि गाउँ भने तपाईँहरू दिँदैन, मेरो जग्गा छ, म जग्गा दिन्छु, म 4 रोपनी चाहिँ सरकारले दिने, मेरो अंश त आएको थिएन, तर बाउको नामबाट म 4 रोपनी दिन्छु भनेपछि अनि साथीहरूले हुन्छ भन्यो। अनि त्यो दिइसकेपछि पास गरेर 4 रोपनी गऱ्यो, त्यहाँ चाहिँ के अरे बिल्डिङ पनि बन्यो। मैले 4 रोपनी फ्रीमा, यदि चाहेको भए म 4 रोपनी बेचेर चाहिँ म विदेश पनि घुम्थेँ, म आशिया गर्थेँ, तर जनताको प्रतिनिधि भएपछि मैले दिएको। मैले चाहिँ त्यहाँ चाहिँ 20 लाख आउँथ्यो होला, 5 लाख रोपनी आयो भने 20 लाख आउँथ्यो, तर मैले त्यो चाहिँ दिएको। कुनै नेताले त्यसरी दिएन, किनभने म एउटा के भन्दाखेरि मैले गर्नुपर्छ भन्ने मान्यता भएको मान्छे हो। मैले आफ्नो पैसा, मैले के अरे तलब त मैले खाए पनि हुन्थ्यो नि, भत्ता त मैले खाए पनि हुन्थ्यो, तर म खान्न, सरकारी पैसा म खान्न, म आफ्नै बिजनेस गर्छु र बिजनेसमा पनि छ, तर चाहिँ म सरकारी पैसा हिसाब गरिगरी यो जनताको नामबाट आएको जनताले नै दिनुपर्छ भन्ने मान्यताको रूपमा म जनतालाई चाहिँ डिस्ट्रिब्युसन गरेँ। त्यही भएर भोलि स्कुल 3टा स्कुललाई चाहिँ मैले के अरे वितरण गर्दैछ। र त्यो मात्र नभएर विकास पनि गर्नुपर्छ भन्ने मान्यता पनि हुनुपर्छ। भूकम्प आउँदाखेरि मैले 10 लाख रुपियाँको चाहिँ के सबै किनेर मैले हिसाब गरी गरी तलब भत्ता सबै हिसाब गरी गरी 10 लाख रुपियाँ चाहिँ सबै ठाउँमा र चाहिँ के अरे ऊ पठाएँ। र मेरो नाम नभन, फेरि मेरो नाम भन्यो भने ऊ हुन्छ भनेर मैले चाहिँ पसलबाट प्रत्येक गाविसले इकाइ सभापतिहरूलाई ल यो मेरो होइन, मेरो नामबाट नभन र चाहिँ त्यो सबैले पुग्दैन, नपुगेपछि सबभन्दा कमजोरहरूलाई देऊ भनेर चाहिँ र चाहिँ के अरे त्यहाँ चाहिँ दिएको। भनेको मतलब आत्मैदेखि चाहिँ गर्नुपर्छ भन्ने मान्यता हो। र आज यो संस्थाको लागि अघि साथी चाहिँ इन्द्रजीले पनि, मेरो चाहिँ अभिन्न मित्र हो इन्द्रजी, पहिला यहाँ गाविस अध्यक्ष हुँदाखेरि म कान्छो कि ऊ कान्छो भन्दाखेरि उही कान्छो रहेछ कि, सबभन्दा कान्छो उही परेको थियो र सेकेन्ड कान्छो मै थियो। त्यतिखेर इन्द्रजी कान्छो चाहिँ के अरे गाविस अध्यक्ष, म चाहिँ अलि सेकेन्ड कान्छो थियो। भनेको मतलब त्यतिखेर के गरौँ भन्ने, इन्द्रजी पनि के गरौँ भन्ने मान्यतामा ग्रसित भएको बाध्य र आफै बाटो खन्ने, मैले पनि बाटो खने त्यतिखेर। बाटो चाहिँ खनेर स्काइभेटर ल्याएर नुवाकोटमा फर्स्ट प्रवेश गरेँ स्काइभेटर मैले नै हो, स्काइभेटर गरेर अहिले र जुन चाहिँ डिप बोरिङको कन्सेप्ट ल्याएको छ, डिप बोरिङ फर्स्ट ल्याएको मैले नै हो। र नयाँ नयाँ प्रविधिहरू भित्राउनको लागि हामीले केही देश विदेश पनि घुम्नुपर्छ र कसरी चाहिँ यो निर्माण गर्ने भन्ने कुरा पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि म धेरै लामो कुरो गर्न एउटा कृषकको चाहिँ एउटा सानो उदाहरण पनि दिन्छु र चाहिँ त्यो अहिले नबुझेको कुराहरू तपाईँले बुझ्नुपर्छ भन्ने कुरा मान्यताको रूपमा म छोटो कुरा गर्छु। एकजना के कथाको रूपमा भन्छु, सरहरूले यो पनि होला, कथाको रूपमा के भन्दाखेरि किसानको घरमा चाहिँ मुसाले जहिले पनि खाइरहने, त्यो मुसा छुचु कि मुसाले त्यो चाहिँ के अरे राखेको चिजहरू मकै सकै सबै खाइरहने रहेछ। त्यो मुसालाई के भनेछ भने मुसाले खाइरहेपछि बजारमा गएर त्यो मुसालाई चेप्ने चाहिँ चिज लिएर राखेछ कि त्यो यस्तो फ्याट्ट गर्छ नि, त्यो चेप्ने ल्याएछ र मुसा त चलाक मुसाले देखिछ। देखिसकेपछि सबैभन्दा अगाडि उसलाई भनेछ, अनि के अरे भाले दाइ मलाई त यहाँ चाहिँ जानलाई दिएन यो साहु साहुनीले, घरपेटीले मलाई जान दिएन, म खानै चाहिँ मलाई गाह्रो पर्यो, त्यो चाहिँ के जानलाई त्यहाँ चाहिँ के अरे मलाई चेप्ने ठाउँ राखिरहेको छ यसरी र त्यो सनासो राखेको छ, यसो तिमीले चाहिँ खुट्टाले यसो हालिदिएन भने भालेले के भन्छन्, हे तेरो समस्या हो मेरो समस्या होइन, तिम्रो समस्या हो नि त्यो त, मेरो समस्या होइन भन्दैछ। अनि त्यहाँबाट कसलाई भन्ने भनेछ। अनि त्यहाँबाट परेवा भेटेछ। अनि परेवालाई, परेवा दाइ मलाई चाहिँ साँच्चैकै चाहिँ मलाई त्यहाँ गरिरहेछ, तिमी त भित्र पनि पस्न सक्छौ, यसो गरेर त्यो फाल्थ्यौ नि तिम्रो खुट्टाले भने, हे तिम्रो समस्या हो भने मेरो समस्या हो भने तिमीले चाहिँ फालिदिए भइहाल्छ नि, तिम्रो त्यो मेरो त के हो भने म त बाहिर मलाई दिइहाल्छ, अन्न दिन्छ म खान्छु भनेर भनेछ। अनि दङ्ग परेछ। अनि त्यहाँबाट भने अब कसलाई भन्ने कसलाई भन्ने भएछ। अनि पछि कसलाई भनेछ भने बोका रहेछ, ए बोका दाइ मलाई पनि भित्र गएर चाहिँ एउटा त्यो छ तिम्रो खुट्टाले यसो हान्दैन, तिम्रो त भित्र पनि जानिदिन्छ, यसो खुट्टाले फ्याट्ट हाल्दैन त्यो, म फेरि गएर चाहिँ मैले खान पाउँछ, म भोक लागिसक्यो भनेपछि अनि उसलाई के भनेछ, होइन र त्यो त तिम्रो समस्या हो नि, मेरो के समस्या हुन्छ भनेर भनेछ। अब केही सिप नलागेपछि अब कसलाई भन्ने भने चाहिँ अब बिरालोले भन्नु पऱ्यो, आफ्नै चाहिँ प्रतिद्वन्द्वी आफ्नै उसलाई बिरालै भन्नु पऱ्यो भनेर बिरालोलाई, बिरालो दाइ मलाई त्यो समस्या छ, तिमी त भित्र खुसी खुसी जान्छ, तिमीलाई त केही पनि हुँदैन, तिमीले खुट्टाले फ्याट्टै हालिदियो त्यहाँ छ भनेर भन्छ, बिरालोले भन्छ। अनि बिरालोले पनि तिम्रो समस्या हो यार, तिम्रो समस्या हो भनेर बरु मलाई पनि भोक लाग्छ तिमी खान्छु भनेर गर्छ, ऊ भागेछ अनि दुलोभित्र छिरेछ। अनि पछि चाहिँ अचम्म भयो र के गर्ने भन्दाखेरि राति चाहिँ सनासो राखिरहेको, अनि ठ्याङ्ग लगाएर के अरे हानी के अरे लागेछ, पड्केछ। बुहारी चाहिँ आएर ओहो अब चाहिँ त्यो मुसा भेट्यो भने चाहिँ दौडेर आएर चाहिँ मुसाले भनेको सर्प रहेछ, सर्पले पो ठुङ्दैछ, उसको हातमा ठुङ्दैछ। र हातमा ठुङ्दिएपछि त गाह्रो पर्यो। अनि के गर्ने, अब हातमा ठुङ्ग्यो, अब के गर्ने, अब अप्ठ्यारो पर्यो। अप्ठ्यारो परिस्थिति भएपछि अब यस्तो हातमा ठुङ्गेपछि हात त सुन्नै सुन्नै गयो। अनि झाँक्रीमा गएछ, यताउति गर्छ। अब पहिलो सुरुमा भाले काट्नुपर्छ भनेछ। अनि त्यहाँबाट भाले काट्नु पर्ने पछि त्यो भाले लगेर क्वाइँ क्वाइँ गरेर काटेर चाहिँ के अरे झाँक्रीले चाहिँ उ गरिदिएछ। अनि भाले पनि काट्यो। अनि फेरि फेरि पनि बिसेक भएन, झन् झन् ठुलो भयो, निलो डाम भयो, सबै भइसकेपछि होइन धामीजी यो त मलाई त यस्तो यस्तो पऱ्यो, मेरो परिवार यस्तो यस्तो पऱ्यो भनेपछि होइन त्यो परिवार काट्यो भने ठिक हुन्छ, परिवार नै काटेछ। अनि परिवार काटिसकेपछि भएन, निको भएन। अनि फेरि पछि के भन्छ, अब बोकै काट्नुपर्छ भनेछ, बोकै काटेछ। अनि त्यसपछि पनि बोको पनि सिधा अब गरिसकेपछि अनि केही सेप नलागेपछि अब चाहिँ झन् झन् मर्न लाग्यो। अनि त्यहाँबाट त कालो बिरालो काट्नुपर्छ भने बिरालो पनि काटेछ। भनेको मतलब यो चाहिँ के भन्दाखेरि कसैलाई चेप्छु भन्यो भने त्यो आफै चेपिन्छ। मेरो समस्या भने सबैको समस्या भन्ने बुझ्नुपर्छ, अरूको समस्या होइन, मेरो समस्या मात्रै भन्यो भने त्यो खतरनाक हुनसक्छ। समस्या सबैको हो भनेर यो सहकारी पनि तपाईँहरूले के भन्दाखेरि सबैको चाहिँ मिलेर गर्यो भने राम्रो हो, र मिलेन उनीहरूको मात्रै भयो भने नराम्रो हुन्छ। त्यसले गर्दाखेरि पोजिटिभ हिसाबले राम्रो गर्नको लागि, उत्थान गर्नको लागि सबैले मिलेर गर्नुपर्छ। मिलेर गऱ्यो भने म त्यसमा हातमा हात म जहिले पनि के अरे तपाईँहरूसँग छु। एक रोपनीको जग्गा इन्द्रजीले भन्नुभयो, ए मेरो त यहाँ जग्गा छैन, जग्गा नभए मेरो पैतृक सम्पत्ति मेरो चाहिँ छ भने म गाउँबाट दिन्छु, फेरि अझै छ अलिअलि छ होइन, म दिन्छु, तर उता पऱ्यो र यो गाह्रो पऱ्यो। र चाहिँ अनि अर्को कुरा के भन्दाखेरि अब सांसदहरूलाई पैसा दिएपछि सांसदहरूले पैसा के गर्यो भन्दाखेरि यो कम्युनिस्ट सरकार आएपछि त उनीहरूको दङ्ग पऱ्यो। हामी त पहिला समानुपातिक गरेर पैसा छुट्याइदियौँ, 6 करोड हामीले ल्याएको। फेरि त्यतिखेर चाहिँ गाउँपालिका थिएन, नगरपालिका थिएन, सबै चाहिँ के अरे चुनाव चाहिँ ऊ के अरे ध्वस्त भइसकेको थियो, चुनाव थिएन, त्यो कर्मचारीलाई मात्रै चलाइरहेको थियो। त्यतिखेर चाहिँ अप्ठ्यारो परेको बेलामा हामी दोहेल काम गर्नुपर्ने, एउटा संविधान पनि बनाउनु पर्ने, अर्को चाहिँ के अरे विकास निर्माण पनि गर्नुपर्ने। सबै विकास गर्न जनताले चाहिँ प्रत्यक्ष रूपमा गर्दाखेरि हामीले क्षेत्र विकास कोष भनेर हामीले स्थापना गर्नुपर्छ भनेर रामचन्द्र दाईसँग धेरै झगडा गरेँ। रामचन्द्र दाईले दिनु हुँदैन भनेको थियो। झगडा गरेँ, झगडा गर्दा गर्दा हामी सबै सांसदहरूले तपाईँको बजेटै चाहिँ गरिदिन्छु भनेपछि बल्ल बल्ल क्षेत्र विकास कोष भनेर के अरे 1.5 करोड दियो, पछि 3 करोड दियो र हुँदै गएर 50 लाख, पहिला 10 लाख दिन्थ्यो सांसद विकास कोष भनेर।
सर्वप्रथम यस श्री बागखोर कृषि सहकारी संस्था लिमिटेडको तेस्रो साधारण सभा तथा प्रथम अधिवेशनको भव्य समुद्घाटन समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सेयर सदस्य मित्रहरू, आफ्नो सदस्यहरूको पक्षमा वकालत गर्दै गुणस्तरीय सेवा सुविधाहरू उपलब्ध गराउँदै तेस्रो वार्षिकीसम्म आइपुग्दा धेरै आर्थिक सङ्कटको बीचमा पनि हामी सफल भएका छौँ। आर्थिक कारोबारको क्रममा हामीले बचततर्फ 8% ब्याज दिने र ऋण लगानी बापत 14% ब्याज लिने गरेका छौँ। विभिन्न शीर्षकमा भएको कारोबारको छोटकरी विवरण निम्न अनुसार छन्। कारोबार सञ्चालनबाट नगद प्रवाह 9,000, लगानी कारोबारमा नगद प्रवाह 1,75,108 रहेको छ। वित्तीय स्रोत कारोबारबाट नगद प्रवाह 3,34,204। यस वर्षको सम्पूर्ण गतिविधिबाट नगद प्रवाह 1,65,467, नगद तथा बैंकमा रहेको सुरु मुद्दा 51,343, नगद तथा बैंकमा रहेको अन्तिम मुद्दा 2,16,810 रहेको छ।
हामीले हाम्रो कारोबारको स्रोत चुस्त दुरुस्त राखी जेबी एसोसिएट लेखा परीक्षकद्वारा लेखा परीक्षण गर्न लगाइएको लेखा परीक्षण प्रतिवेदन स्वीकृतिको लागि यहाँहरू सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु।
एकदम निम्तो व्यक्ति हो, तर म कोही कार्यकर्ता पनि होइन, तर मैले हाम्रो जन्मथली एउटा ठाउँको बाखोरको चाहिँ एउटा जन्मथलीको चाहिँ अलिकति यसो निहारेर हेर्दा विकृतिहरू हर चिजहरूमा विकृतिहरू भइरहेछ। त्यसलाई चाहिँ तपाईँ हामी सब बुद्धिजीवीले गरेर चाहिँ गर्नुपर्ने कुरो हो। अब सम्पूर्ण अब बुद्धिजीवी कार्यकर्ता अतिथि वरिष्ठ नेता बहादुर सिंहज्यू हजुरलाई सोधेको थिएँ। मेरो साथी एउटा थियो चन्द्रबहादुर, मेरो आदर्श हुनुहुन्थ्यो, उहाँले विधायकको प्रचार गर्नुभयो। उहाँले निभाएको गरेको भूमिका ओ स्कुलमा मलाई चाहिँ हाम्रो एउटा कार्यक्रम थियो, तिहारको आदान प्रदान प्रोग्राममा कार्यक्रम थियो। त्यो कार्यक्रममा उहाँ साथीले मलाई लगेर जानुभयो, उहाँको भूमिका उहाँको खेल्नु भएको र त्यस हिसाबमा उहाँले त्यो गरी उहाँलाई मैले सोध्थेँ, अब कहाँ चाहिँ भेटाउँदा उहाँलाई श्री सरकारी उपजले गर्दाखेरि म यहाँ दुई चारवटा आफ्नो दुःख गुनासो राख्नु उहाँसँग पोख्नु पाउँदाखेरि म धेरै नै खुसी, धेरै नै आफ्नो हर्षला भइरहेको छु। उहाँको दर्शन पाउनु नै मलाई धेरै ठुलो हो।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय सांसद श्री बहादुर सिंह लामाज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस नुवाकोट जिल्ला कार्य समितिका पूर्व सभापति ध्रुव अधिकारीज्यू, त्यसै गरी नुवाकोट जिल्ला कार्य समितिका सचिव सुरेन्द्रराज अधिकारीज्यू, त्यसै गरी नुवाकोट क्षेत्र नम्बर 2 का सभापति जगतबहादुर तामाङज्यू, त्यसै गरी नुवाकोट जिल्ला क्षेत्र नम्बर 1 प्रदेश क का सभापति अर्जुन नेउपानेज्यू, त्यसै गरी नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 प्रदेश क का सभापति यादव प्रसाद नेपालज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस नुवाकोट जिल्ला महिला विकास महिला प्रमुख हिरा पाण्डेज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता विष्णु नेपालज्यू लगायत यसै वडाका वडा अध्यक्ष आदरणीय दाई बाबुराम गजुरेलज्यू लगायत ड्यासमा आश्रित अग्रज महानुभावहरू तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमबुवा दाजुभाइ तथा फुलको मूल्य कति हुन्छ भनेर चाहिँ हामीले लेखाजोखा गर्न सकिँदैन। यो फुलको चाहिँ मूल्य आयोजकलाई अत्यन्त कठिन रहेको हुन्छ। यो चाहिँ सहकारले पनि जोड्न सक्नुपर्दछ। वितरणहरू चाहिँ उत्पादन र वितरणको चाहिँ उपभोक्ताहरूको चाहिँ बिचमा जोड्ने काम गर्नुपर्दछ यो सरकारले भन्दै मैले यो छोटो समय मैले धेरै लामो कुरा नगरिकन आगामी दिनमा भएको नीति तथा।
एउटा दायरामा आबद्धता गर्नु हुन पनि म आग्रह गर्छु। म अलिकति प्रसङ्ग बदले। मलाई लाग्छ आज यसै ठाउँमा सहकारी भवनको उद्घाटन हुन सक्थ्यो। सम्भवतः सहकारी स्थापना भएको 3 वर्ष भइसकेको रहेछ। स्थानीय निर्वाचन भएको 2.5 वर्ष बितिसकेको अवस्था छ। यदि बेलकोटगढी नगरपालिका कङ्ग्रेसले जितेको हुँदो हो त सम्भवतः यस्तो अत्यावश्यक ठाउँमा आज एउटा खुल्ला चौर मुनि बसेर, खुल्ला चौरमा बसेर यो कार्यक्रम गरिरहनु पर्ने अवस्था थियो जस्तो लाग्दैन मलाई, किनकि 2.5 वर्षको पिरियड भनेको धेरै लामो समय हो। त्यसकारणले यदि कङ्ग्रेसको पक्षमा बेलकोटगढी नगरपालिका भइदिएको भए यहाँ सहकारी भवन बनिसक्थ्यो, उद्घाटन हुने एउटा आजको कार्यक्रम हुन सक्थ्यो। तपाईँलाई अर्को कुरा म स्मरण गर्न चाहन्छु, आज उज्जवल तारा प्रावि यहीँबाट देखिन्छ, त्यहाँका 4 वर्षका बालबालिकाहरू, 5 वर्षका बालबालिकाहरू, 6 वर्षका बालबालिकाहरू लेक साइड स्कुल अथवा बाखोर स्कुलमा आउने एउटा बाध्यात्मक परिस्थिति छ।
गयो, जसको कारणले हामीले पढाउने विद्यालय 10वटा कोठा बनिसकेको थियो त्यो बेलासम्ममा सबै कोठाहरू भत्केर तहस नहस भयो। हामी अलपत्र परिरहेको बेलामा मैले आज ड्यासमा एउटा अचम्मको पाउन पाएको छु। म त्यो बेलामा अत्यन्तै दुःख भएको बेलामा यो विद्यालयलाई साँच्चै एउटा कटरो निर्माण गर्नको निमित्त भने पनि जस्ता पात्ता बोकेर आउने जयराम भाइ मेरो अगाडि फेला पर्यो। मैले आज उहाँलाई फेरि यस स्टेजबाटै हार्दिक स्वागत गर्न चाहन्छु। त्योभन्दा पछाडि हामीले विद्यालयमा एउटा वार्षिक उत्सव कार्यक्रम गरेका थियौँ। म उहाँलाई जानकारी गराउँछु, जयराम भाइलाई चाहिँ दोसल्ला ओढाएर हामी सम्मान गर्छौँ भनेर उहाँको भाग दोसल्ला अझै हाम्रो अफिस कोठामा छ। त्यसो भए हुनाले हामीले कसैको इतिहास खानु हुँदैन। कसैले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ भने त्यसलाई हामीले इतिहास बनाएर राख्नुपर्छ। हामी लामो समयदेखि दुःख गऱ्यौँ, अब सुखको दिन आएको छ। तर पिँढीमा पल्लेटी कसेर बस्दैमा सुख आउँदैन। अझै हामीले धेरै लामो सङ्घर्षहरू गर्नुपर्नेछ। म यो बाखोर कृषि सहकारी संस्था आज तेस्रो वर्ष हुँदै चौथो वर्षमा प्रवेश गरिरहनु भएको छ। म छोटो कुराकानी गर्न चाहन्छु। हामी साँच्चै एउटा समृद्ध नेपाल र सुखी नेपाली अहिलेको नेपाल सरकारको एउटा बोली हो, तर त्यो बोलीलाई साँच्चै बनाउने हो भने हामी समृद्ध बाखोर र सुखी बाखोरवासी बनाउनको निमित्त हामी कम्मर कसेर लागौँ। म एउटा विद्यालयको प्रधानाध्यापक, म तपाईँहरूलाई यस स्टेजबाट के प्रण गर्न चाहन्छु भने तपाईँहरूको बालबालिका सबैलाई उचित शिक्षा दिनको निमित्त म तयार छु। तपाईँहरू आउनुहोस्, हामी खुल्ला छौँ। तपाईँहरूको विद्यार्थीहरूलाई कस्तो खालको एउटा शिक्षा दिनुपर्छ त्यसको निमित्त म तयार छु। र बाखोर कृषि सहकारी संस्थालाई मैले के भन्न खोजेको हो भने अब एउटा मात्रै कुराले हामी अब अगाडि बढ्न सक्दैनौँ। समाजलाई साँच्चै समृद्ध बनाउने हो भने, समाजको साँच्चै उन्नति गर्ने हो भने अब कृषिमा एउटा नयाँ आयाम ल्याउनुपर्छ। तपाईँहरूले कृषि सहकारी खोल्नु भएको छ। हाम्रो बाखोर कृषि सहकारी संस्थाको कार्यालय र बेलकोटगढी नगरपालिकाको कार्यालय अत्यन्तै नजिक छ। मैले अघि नै सम्बोधन गरेँ, बेलकोटगढी नगरपालिकाको कृषि क्षेत्र हेर्नुहुने हाकिम साहब हाम्रै अगाडि हुनुहुन्छ। यहाँ धेरै कार्यक्रमहरू आउँछन्, तपाईँहरू एकाकार हुनुहोस्, तपाईँहरू एउटा जोस र जाँगरका साथ हामी कृषि पेसामा लाग्छौँ भनेर आउनुहोस्। त्यो ढोका तपाईँहरूको निमित्त सधैँ खुल्ला हुन्छ। यदि तपाईँहरूलाई चाहिने अन्य प्राविधिक कुराहरू, तपाईँहरूलाई चाहिने आर्थिक पाटोका कुराहरू छन् भने यहाँ ड्यासमा आसीन धेरै दिग्गज अतिथिज्यूहरू हुनुहुन्छ। हामी वित्तीय संस्थाहरूसँग पनि कोर्डिनेसन गरेर तपाईँहरूलाई आवश्यक पर्ने वित्तीय कारोबारको निमित्त पनि हामी तयार गरिदिन्छौँ। तर मैले तपाईँहरूसँग मागेको कुरा अब के माग्छु भने अब यो महादेव खर्कमा, अब यो बाखोरमा अब कृषि सहकारी संस्था मात्रै होइन, यो कृषि सहकारी संस्थामा भएका सम्पूर्ण शेयर सदस्यहरू सबै उद्योगी बन्नुपर्छ। सबै कृषि क्षेत्रमा कुखुरा पालन गर्नलाई यो क्षेत्र अत्यन्तै उत्तम छ। अनि ट्राउट माछा हुने यो ठाउँको अत्यन्तै सम्भावित छ। यहाँ चाहिँ विभिन्न किसिमका तरकारी बालीहरू हुने अत्यन्तै उत्तम ठाउँ छ। अनि यहाँ विभिन्न खालका गाई पालनहरू, भैँसी पालनका फर्महरू बनाउनको निम्ति अत्यन्तै सुइटेबल ठाउँ छ। एकदम यो हावापानीले हामीलाई चाहिँ जिस्काइरहेको छ। मेरो सुहाउँदो खालको कृषि उपज तपाईँहरू बढाउनुहोस् भनेर यो हावापानीले हामीलाई जिस्काइरहेको छ। यो हावापानीसँग मिल्दो खालको एउटा चाहिँ उद्योग सञ्चालन गरेर यो कृषि सहकारी संस्थालाई अघि नै धेरै साथीहरूले भनिसक्नुभयो, तपाईँहरूको कार्ययोजना पनि मैले सुने, अत्यन्तै खुसी लाग्यो। बेलकोटगढी नगरपालिकाभरि तपाईँहरूको कार्ययोजनाले बेलकोटगढी नगरपालिकाभरिलाई सेवा क्षेत्र बनाउनुहोस् र एउटा नमुना रूपमा चाहिँ बेलकोटगढीको यो बाखोर केन्द्रमा तपाईँहरूले राम्रो खालको उद्योगहरू सञ्चालन गर्नुहोस् र ती उद्योगहरूमा यहाँका सबै कृषकहरूलाई आबद्ध गराउनुहोस् र यहाँका सबै कृषकहरूको आर्थिक उन्नति गराउनुहोस्, उहाँहरूको उज्जवल आर्थिक बाटोलाई उज्जवल बनाइदिनुहोस्। त्यसो भयो भने तपाईँहरू कृषिको क्षेत्रबाट आर्थिक उपार्जन गर्नुहोस्, म एउटा विद्यालयमा रहेर शिक्षाको क्षेत्रबाट असल नागरिक उत्पादन गर्छु। अनि त्यसै गरी अन्य राजनैतिक अभियन्ता साथीहरूले सुशिक्षित बनाउनुहुन्छ यो समाजलाई। त्यसपछि हाम्रो समाज साँच्चै समृद्ध समाज हुनेछ। त्यो समृद्ध समाजको परिकल्पना गर्नको निमित्त यो बाखोर कृषि सहकारी संस्था कोसेढुङ्गा साबित होस् भन्ने म शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो तेस्रो वार्षिक साधारण सभा भव्य, सभ्य र अत्यन्तै राम्रो ढङ्गबाट सञ्चालन होस् र तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै म यस मञ्चबाट बिदा हुन चाहे।
जय सहकारी।
आजको यस कार्यक्रम सञ्चालक एवं मेरो आत्मीय मित्र हर्क सर, बाखोर कृषि सहकारी संस्था लिमिटेडको तेस्रो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशनका सभापतिको आसन ग्रहण गरिरहनु प्रेम तामाङज्यूको मार्फतमा रहेर यो सहकारीले महत्त्वपूर्ण फड्को मार्नेछ भन्ने मैले विश्वास गरेको छु। यहाँ रहनुभएका सम्पूर्ण अभिभावकहरूले पनि साथ दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु र हामीले पनि यो सहकारीलाई बेलकोट गढीकै नम्बर 1 सहकारी बनाउनको लागि कहाँबाट कसरी सहयोग गर्नुपर्छ विभिन्न तौर तरिका सहयोग गर्नेछु भनेर म पनि घोषणा गर्दछु। अहिले हाम्रा अगाडि बढ्ने वक्ता हाम्रा गुरुवर्गहरूले भने जस्तै विभिन्न कोणबाट सहयोग हुन्छ। त्यसै गरी यहीको तपाईँको यो कार्य समितिबाट सुन्न पाइयोस् कि बेलकोट गढीकै नम्बर 1 सहकारी हो भनेर भनेको सुन्न पाइयोस्। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र पञ्चायत आयोगको तर्फबाट नम्बर 1 को सहकारी घोषणा गर्दै सहकारी बनोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
भारतले देश लुट्न लागिसक्यो, चुप लागि सहेर बस्दा नेपालै कपलक्कै खाइसक्यो, होइन र?
ताली ताली
ताली, यस्तो पाराले हुन्छ? न त पहाड छोडो उसले, न त तराई हिमाल, न त पहाड छोडो उसले, न त तराई हिमाल, गिद्धले झैँ ठाउँ ठाउँमा लुचिरहेछ नेपाल। कोही
वाह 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 वाह, ताली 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 ताली।
कोही कसैले सम्झेन खै नेपालीको भेष, खानै परे खाउला गोली, देशको लागि बल्ल उठेर नेपाली जनता। भारतले देश लुट्न लागिसक्यो, चुप लागि सहेर बस्दा नेपालले कबलकै खाइसक्यो है। अब अलिकति नेताको बारेमा है, नेताकोमा खोइ त ताली खोइ, यस्तो पाराले हुन्छ, ताली बजाउनु पर्दैन। अब हाम्रो बहादुर सिंह सर होइन, विशेष गरी हाम्रो नुवाकोटको सभापति पनि भन्न चाहन्छु, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अलिकति मैले देशको बारेमा है, अब कुर्सी पाए चुपो लाग्छन् हाम्रा देशका नेता, कुर्सी पाए चुपो लाग्छन् हाम्रा देशका नेता, कोही कसैले बुझेन खोइ नेपालीको व्यथा, गोर्खालीको खुकुरीलाई धारा लाउनु पर्यो, हातमा जे छ त्यही उठेर नेपाललाई बचाउनु पर्यो। बचाउने कि नबचाउने हो? खोइ त ताली